तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। हाम्रो पोखरामा हुनुहुने sir ma'am Sushila ma'am Prakash सरलाई पनि परमेश्वर पिताको अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। अनि त्यसै गरी हाम्रो यसै मैपी सच्चाइ केन्द्रमा रहनुहुने हाम्रा चारैजना अग्रज अगुवालाई पनि परमेश्वर पिताको अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। मैले सच्चाइ चिनेको त मेरो बाबुको कारणले हो। मैले मेरो बाबुको गवाई भनिरहेको छु। अहिले परमेश्वर पिताले त्यो दुष्ट शैतानको योजनाबाट एकदमै हटाएर आफ्नो कर्म, आफ्नो काम गरेर खाने योग्य पनि बनाइसक्नु भएको छ। त्यसको लागि पनि परमप्रधान परमेश्वर ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँद्वारा। म सांसारिक हुँदै मेरो बाबुले भन्नुभएको थियो, मम्मी हामी शुक्रबारमा छौँ, शनिबारको पर्खाइमा छौँ भन्नुभएको थियो। के होला भने मैले हैन त्यतिखेर बुझेन। अहिले यो एकदमै शनिबारको माहौल दिनुभएको छ परमात्मा। सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई यो शनिबारको माहौल, यो शनिबारको महिमा दिनुभएको छ परमात्मा। त्यो रहेछ, म अहिले बल्ल बुझेको छु पिता। त्यसको लागि पनि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँद्वारा। म एकदमै घमण्डी थिएँ, म एकदम घमण्ड थिएँ, मैले कसैको कुरा मान्दैन थिएँ। मैले जन्माएको छोराले सम्झाउँदा पनि नमान्ने, म एकदम अतेरी थिएँ परमात्मा। अहिले यति सुधार्नु भयो पिता, जब तपाईँको राज्यमा तपाईँको सन्तान बने तब परमेश्वरले हरेक मेरो गल्तीहरूलाई एकदमै सुधार्ने मौका दिनुभएको छ पिता। त्यसको लागि पनि परम प्रधान परमेश्वर ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँद्वारा। त्यसै गरी मेरो श्रीमानले नजानु त्यो के अरे क्रिस्चियन धर्म हो भन्नुभएको थियो। जब मैले मेरो बाबुमा समस्या आयो तब धर्म ठुलो कि छोरा ठुलो भनेर मैले परमेश्वरको राज्यमा घुँडा टेकेँ। भौतिक कुरा कुनै कुराको पनि आवश्यकता थिएन भने जस्तो श्रीमान पाएको थिएँ। मलाई केही कुराको त्यस्तो आवश्यकता थिएन भन्ने मैले सोचेको थिएँ परमात्मा। तर एउटै आवश्यकता रहेछ पिता। जब मैले वचन पाएँ, इच्छाभन्दा पनि आवश्यकता पुरा गर्छु भन्नुभएको रहेछ परमेश्वरले वचनमा। जब मैले त्यो वचन पाएँ तब मैले परमात्मासँग मागेँ, पिता तपाईँको छोरीको आवश्यकता के छ त भनेर मैले परमेश्वरसँग एकदमै मनन गर्न थालेँ। तब परमेश्वरले त्यो आवश्यकता पनि आज पुरा गर्नुभयो पिता। अब मैले परमेश्वरप्रति गुनासो केही छैन, सबै कुरा दिनुभयो पिता। तपाईँलाई त धन्यवाद येशू मसीहको नाउँद्वारा। यो सच्चाइ यो मैले कहिल्यै छोड्ने छैन परमात्मा। जब म जीवित रहन्छु तबसम्म मैले यो सच्चाइ छोड्ने छैन। सधैँ परमेश्वरको जय जयकार गरेर हिँड्नेछु। जति सक्छु मैले सच्चाइमै सहयोग गर्नेछु। जब मेरो छोराछोरीहरूको कमाइ भयो, पहिलो कमाइ मैले आया आफन्तले बाँड्ने गर्थेँ सांसारिक हुँदा। अब मैले पहिलो कमाइ मेरो सच्चाइ भवनमा सोचेको छु पिता। त्यसको लागि पनि परम प्रधान परमेश्वर ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँद्वारा। आफूलाई एकदमै त्यो समस्या नपरेसम्म परमेश्वर चिन्न सकिँदैन। एकदमै समस्या परेको थियो मलाई लकडाउनमा। जब मेरो बाबु इन्जिनियर, एकदमै पढाइमा जहाँ जुन कलेज स्कुल सबै टप्ने, केही घटी कमी थिएन परमात्मा। जब दुष्टले चलायो तब मैले परमेश्वर चिन्यौँ, चिन्ने मौका पायौँ। एकदमै परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँद्वारा। अहिले म नयाँ गवाई लिएर आएको छु, जुन म मेरो आमाको गर्भमा म हुँदै मेरो बाउ त्यो इन्डियातिर कता हराएको, उतै बिहा गरेको, उतै बसेको। पोहोर म 52 वर्ष हुँदा मेरो बाउसँग पहिलो फोनमा कुरा गर्ने मौका परमेश्वरले दिनुभएको थियो। अहिले म अब यो चैतमा 53 वर्ष पुग्छु। मेरो जेठा छोराको छोरी नातिनी पनि मेरो 4 वर्ष भइसक्यो। तर अहिले 53 वर्षको उमेरमा मेरो बाउसँग भेट्ने योजना पिताले बनाउनु भयो। त्यो मैले तपाईँको छोरीको आवश्यकता के छ त पिता भनेर मैले एकदमै मनन गरेको थिएँ। जसरी मैले आँखा चिम्लेर परमेश्वरमा विश्वास गरेको थिएँ, त्यो विश्वास परमेश्वरले मलाई पुरा गर्नुभयो पिता। धन्यवाद येशू मसीहको नाउँद्वारा। अब मलाई कुनै गुनासो छैन। अब परमेश्वरलाई यो दिनु त्यो दिनु छैन, परमात्मा सबै दिइसक्नुभयो पिता।
त्यसको लागि पनि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नामद्वारा। मेरो श्रीमानले भन्नुहुन्थ्यो पहिला सच्चाइ नजानु क्रिस्चियन धर्म हो नजाने भन्नुहुन्थ्यो। अहिले चाहिँ एकदमै ढिलो भएछ, तिमी सच्चाइ जाने ढिलो भएछ, काठमाडौँ आउँदा बित्तिकै जानुपर्ने भन्नुहुन्छ पिता। त्यसको लागि पनि परमप्रधान परमेश्वरलाई धन्यवाद येशूको नामद्वारा। म त काठमाडौँ आएको त 20-21 वर्ष भइसक्यो, मात्र सच्चाइमा जुतेको 3 वर्ष भयो। 3 वर्षमा नि एकदमै मनै दिएर जुतेको जम्मा 1 वर्ष भयो। जब राजु सरले वचन गर्नुभयो, जबसम्म आफ्नो रोग निको हुन्न तबसम्म एकदमै त्यहाँ कस्तो भन्नुभएको थियो भने रगत दिनु, एकदमै रगत दिनु भन्नुभएको थियो। त्यो वचन पाएदेखि जब मैले मेरो सांसारिक कुराहरू छोडेर एकदमै मैले मेरो आमालाई मन नपर्ने म त्यो जुतपत्ती खेलेर हिँड्ने, मेरो श्रीमानलाई मन नपर्ने म त्यो धुकुरी खेलेर हिँड्ने, धुकुरी खेल्दा 2 करोड ऋणमा डुबेको, एकदमै त्यस्तो मलाई गाह्रो भएको। मेरो उहाँ कति ऊ छ तर विष्णुमतीको खोलखोला रुँदै हिँड्ने भएको थियो एकचोटि 2 करोड धुकुरी ऋणमा डुब्दा। परमात्मा पिता त्यो पनि परमेश्वरले अहिले पुरा गरिसक्नुभयो पिता, धन्यवाद येशू मसीहको नामद्वारा। दुईटा छोरा छोरी राम्रै पढ्ने, कुनै पनि केही घटी कमी थिएन परमात्मा। श्रीमान भने जस्तो श्रीमान पाएको थियौँ, केही कमजोरी थिएन परमात्मा। मैले मेरो बाउ खोज्ने मलाई कुनै फुर्सदै भएन। म आफ्नै संसारमा भौतारिएँ, म आफ्नै संसारमा एकदमै जिद्दी थिएँ, म एकदमै घमण्डी थिएँ परमात्मा। अब आवश्यकता के छ त भन्दा आफ्नो बाउलाई भेट्ने आवश्यकता, त्यो पनि परमेश्वर पुरा गर्नुभयो येशू मसीहको नामद्वारा।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
परमेश्वर परमपिता परमेश्वर ईश्वरलाई धन्यवाद येशू मसीहको नामद्वारा। मेरो यसै गवाई आशिषद्वारा परमेश्वरको सन्तान सबैलाई आशिष मिलिसक्यो अनि तपाईँहरूको आशिषद्वारा पनि मेरो घर परिवारलाई सबैलाई आशिष मिलिसक्यो भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नामद्वारा। त्यसै गरी आज सञ्चालक सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नामद्वारा।
सबैलाई मेरो नमस्कार। खै त भन्नुभयो होला। सर्वप्रथम त यस तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तै गरेर पोखरामा रहनुहुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा परमेश्वर पिताको भरपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। त्यस्तै गरेर यसै शाखाका अगुवा चारैजना अगुवाजनहरूमा पनि शिर नुगाई नम्र नमन भन्न चाहन्छु। त्यस्तै गरेर यसै शाखामा दायाँ बायाँ रहनुहुने हाम्रा लिडरजनहरू, वाद्यवादनको टिम र समस्त परमेश्वर पिताका आत्मिक सन्तानहरूमा पनि मेरो हृदयदेखि धेरै धेरै नमस्कार, धन्यवाद भन्न चाहन्छु। म यहाँ जुटेको पनि मेरै कारणले हो। म क्यान्सर सर्भाइभर हुँ। मलाई क्यान्सर भएको 12 वर्ष भइसक्यो। कसैले चिन्नुहुन्छ होला, म धेरै यहाँ आउँदिनँ पनि। र मेरो घर पाल्पा हो, तानसेन, पाल्पा तानसेन हो। म उहीँबाटै आउने गर्छु बेला बखतमा, तर कमैले चिन्नुहुन्छ होला, मेरो आउने कमी भएकोले पनि कमैले चिन्नुहुन्छ होला, तर आउँदा म प्राय आउँछु। एकचोटि आएको थिएँ, गवाई भन्न लाइनमा बसेको थिएँ, 7 जना पुरा आउनुभयो, यत्तिकै फर्केर गएँ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यसको मसीहको नाममा। त्यस्तै गरेर मलाई खुसीको खबर सुनाउनु हुने मेरो भान्जी सुनिता साईलाई पनि धेरै धेरै धन्यवाद र परमेश्वर पिताको आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। मलाई गवाचङ्गाई गरिदिनु हुने हाम्रा अगुवा राजु श्रेष्ठ सरलाई पनि शिर नुगाई नम्र नमन भन्न चाहन्छु। म यहाँ जुटेको लगभग 2.5 वर्ष जस्तै भयो। आउने त मेरो कम नै छ, आउने कम भए पनि मेरो परमेश्वर पितालाई मैले प्रत्येक दिन सक्दासम्म र मैले टाइम मिल्दासम्म परमेश्वर पिताको प्रार्थना त मैले गरिरहेको हुन्छु र मैले माग्ने पनि गर्छु, आशिषहरू लिने पनि गर्छु। परमेश्वर पिताले मलाई पूर्ण रूपमा मैले जे चाहेको त्यो पनि पुरा गरेर देखाइसक्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म चाहिँ नि मैले योभन्दा अगाडि पनि मैले आफ्नो गवाई दिएको थिएँ र अहिले पनि यो तिमीले दिनुपर्छ छोरी, तिमी मेरो सन्तान हौ, तिमीले मलाई पूर्ण विश्वास गर्छौ, तिमीले अहिले गवाई दिनै पर्छ भन्नुभएको थियो। म किमोको टाइममा म अहिले 7 महिना बसेर दिल्लीबाट फर्किएर आएको अहिले 1.5 महिना लगभग 2 महिना पुग्न लाग्यो। यस अवधिमा मलाई परमेश्वर पिताले तिमी गएर तिमीले गवाई भन्नुपर्छ छोरी भनेर मलाई यहाँसम्म पुर्याउन मलाई मद्दत गरेर मलाई यो आत्मबल दिनुहुने हाम्रो परमेश्वर पितालाई पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तै गरेर यो किमोको टाइममा पनि कहिलेकाहीँ एकदमै गाह्रो हुन्थ्यो मलाई। अनि मैले अन्य भाषा गर्थेँ, प्रार्थना गर्थेँ। अनि गर्दाखेरि मेरो श्रीमानले के भन्नुहुन्थ्यो भने तिमी कमजोर हुन्छौ, अहिले त विक छौ, तिमी अन्य भाषा नगर भन्नुहुन्थ्यो कि। अनि नगर भनेर अनि अलि रिसाउनुहुन्थ्यो, तर यो धर्म त्यो धर्म भन्नुहुन्थेन होइन, तर चाहिँ तिमीले नगर, अहिले कमजोर छौ, विक छौ, यसरी आवाज निकालेर के अरे अन्य भाषा गर्दाखेरि कमजोर हुन्छ भन्नुहुन्थ्यो। मैले त्योभन्दा एकदम एक दिन रिसाउनु भयो है। तर मैले के प्रण गरेँ भने परमेश्वर पिता मैले जानेर होइन, मैले कसैको चित्त दुखाउन्न, तर मैले प्रार्थना मात्रै गर्छु, अन्य भाषा गर्दिनँ भनेर मैले प्रार्थना मात्रै गर्न लागेँ। साँझ बिहान मैले प्रार्थना मात्रै गर्थेँ। अनि फेरि यसै बिचमा कहिलेकाहीँ अन्य भाषा गर्न मन लाग्थ्यो। अनि कता कताबाट अब उहाँ बाहिर निस्केको बेलामा मलाई अन्य भाषा गर्न मन लाग्थ्यो कि, अनि गर्दाखेरि टुप्लुक्क आइपुग्ने। अनि हेर मैले भनेको थिएँ यही भएर यो कमजोर भएको, यसको हेमोग्लोबिन कम हुन्छ, कहिले कहिले के कम हुन्छ, यही कारणले भन्नुहुन्थ्यो। त्यसपछि मैले छोडेँ, तर परमेश्वर पितालाई मैले छोड्नै सकिनँ। मेरो अन्तर आत्मादेखि परमेश्वर पितालाई मैले अन्य भाषा नगरे पनि एकदम हृदयमा राखेर अगाडि बढिरहेँ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तै गरेर मलाई कहिलेकाहीँ एकदम गाह्रो हुन्थ्यो, मैले भन्ने गर्थेँ परमेश्वर पिताका वचनहरू सुन्थेँ। यहाँ हाम्रा सर म्याडमका सबैजनाका आमाहरू बुवाहरूका सबैका गवाई पनि सुन्ने गर्थेँ। हाम्रो अहिले हाम्रो यो के अरे मुङलिनबाट आउनुभयो नि आमा, उहाँको गवाईले पनि म प्रेरित हुन्थेँ। राजु श्रेष्ठ सरको बाउछोराको गवाईलाई पनि मनन गर्थेँ, फेरि सुन्ने गर्थेँ। उहाँको वचनले मलाई धेरै प्रभावित हुन्थ्यो, मलाई ऊर्जा मिलेको थियो, शक्ति मिलेको थियो। मलाई यो रोगसँग लड्ने क्षमता पनि मलाई परमेश्वर पिताले दिनुभएको थियो र साथै उहाँहरूको गवाईले पनि मलाई यति उत्साहित बनाउँथ्यो कि मैले यो किमो त होइन, मेरो लागि त केही पनि होइन, यो त मैले एउटा उपचार गर्न आएको, यो मैले फर्मुला पुरा गर्नुपर्छ। र परमेश्वर पिताका त्यो गवाई वचनहरू पनि मनन गर्ने गर्थेँ। त्यसै बखतमा अनि परमेश्वर पिताले भन्नुभएको, तिमीले औषधि गर्न जाऊ गए पनि, तिमी किमो लगाउन जाऊ गए पनि यो विष नसम्झ, तिमीले यसलाई अमृत सम्झ छोरी, तिमीले अमृत सम्झ, तिमीलाई केही पनि हुँदैन भनेर त्यो वचनलाई साथ गरेर मैले गर्थेँ। मलाई केही पनि हुने थिएन कि। हुन त सुरु सुरुमा मैले त्यो मनन गरिनँ होइन, जान त मैले जाने बेला सधैँ प्रार्थना गर्थेँ, तैपनि मलाई 5वटा किमो दिँदासम्म मलाई एकदम एलर्जी हुने, एकदम सास यहाँनिर रोकिने है, अक्सिजन लगाउँदा पनि ब्लड प्रेसर हेर्दा पनि सबै नर्मल हुन्थ्यो, तर एकदम त्यो एलर्जीले सासै रोकिदिन्थ्यो। अनि एकदम ठुलो के प्राणै बचे जस्तो हुन्थ्यो कि पछि उ गर्दाखेरि एकदम गाह्रो हुन्थ्यो मलाई। अनि त्यस बखतमा पनि मैले अन्य भाषा गर्थेँ, मलाई त्यो गाह्रो भएछ, मैले अन्य भाषा गर्थेँ कि त्यो गर्थेँ। अनि परमेश्वर पिताले त्यसबाट पनि मैले डक्टरसँग कन्सल्ट गरेँ, मलाई यस्तो भयो भनेर। अनि उहाँले भन्नुभयो कि तपाईँलाई एलर्जी हो, यो औषधि चेन्ज गरौँ भनेर उहाँले चेन्ज गर्नुभयो। र परमेश्वर पिताको त्यो मलाई यस्तो मनन छ कि मैले हर बखत त्यही सम्झिन्छु, तिमीले यो किमो होइन, यो कुनै औषधि मेडिसिन त हो, तर यसलाई तिमीले केही असर गर्दैन, तिमीले यसलाई अमृत सम्झेर ग्रहण गर छोरी, तिमीलाई ठिक हुन्छ भनेदेखि मैले त्यसलाई मनन गरेदेखि मलाई किमो लिनलाई मलाई एकदम सहज भयो, एकदम आनन्द भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो परमेश्वर पिता कति शक्तिशाली हुनुहुन्छ, हामी तीर्थ जानु पर्दैन, हामी चारधाम जानु पर्दैन। अहिले यो भनेर के अरे यो अहिले चलिरहेको छ नि तीर्थ कहाँ रे यो, हजुर कुम्भ मेला, त्यहाँ पनि जानु पर्दैन, चारधाम पनि कहीँ जानु पर्दैन। परमेश्वर पितालाई के गर्नुपर्छ भने यो मनमा आफ्नो मनलाई सफा गरौँ, सफा गरेर भएका कमी कमजोरी हुन्छ नि, नराम्रा सोचाइहरू, नेगेटिभ सोचाइहरूलाई हटाउँ र परमेश्वर पितापछि मन दिएपछि परमेश्वर पिताले हामीमा बास गर्नुहुन्छ र ममा पनि गरिसक्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म ओभरीको क्यान्सर हो, जान्न चाहनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। म ओभरीको क्यान्सर हो, मैले उपचार गर्न लागेको पनि 12 वर्ष भइसक्यो। यसमा पनि मलाई यस्तो उत्साह दिएर यसरी गवाई भन्न सक्ने क्षमता पनि हाम्रो परमेश्वर पिताले नै मलाई दिइराख्नु भएको छ। यसमा पनि अझै पनि मैले हजुरहरू सबैको सामान्य भन्न चाहन्छु, म यो रोगलाई जितेरै छाड्छु र मैले राम्रो राम्रा गवाईहरू यही ठाउँमा आएर, यही थलोमा आएर दिनेछु भन्ने पनि प्रण गर्न चाहन्छु। त्यस्तै गरेर मैले धेरै कुरा मागेको थिएँ। मलाई आफ्नो यस्तो हुँदाहुँदै पनि मैले मेरो आफन्तजन होइन, इष्टमित्र छरछिमेकीको लागि पनि मैले माग्ने गरेको थिएँ। सबै कुरा भन्दा त मेरो टाइमले पनि साथ नदेला होइन, यसमा पनि मैले थोरै समय लिन चाहेँ, यसमा मलाई माफ गरिदिनु होला। के अरे मेरो दाइको युएसएमा उसको यो प्रोस्टेटको अपरेसन गर्ने भनेर डेट पनि दिइसक्नु भएको थियो डाक्टर साहेबले। अनि मैले माग्दै गएँ माग्दै गएँ, परमेश्वर पिताले त त्यो डेट दिने दिनसम्म त मेरो दाइको त त्यो प्रोस्टेट अपरेसन गर्नुपर्छ भनेको गर्नै नपर्ने बनाएर यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यस सुमसको नाममा। त्यस्तै गरेर मैले धेरै कुराहरू मागेँ, मेरो परिवार भदैनीको छोराको लागि पनि मागेँ, मेरो आफ्नो लागि पनि मागेँ, मेरो बुवा भाउजूहरूको लागि पनि मागेँ, मेरो आमाजूहरूको लागि पनि मागेँ। सबै कुरा मलाई दिँदै जानुभएको छ र अझै दिनुहुनेछ भन्ने पनि म पूर्ण विश्वास गर्न चाहन्छु र गर्दै पनि जानेछु भन्दै मैले धेरै मेरो अझै धेरै गवाईहरू छन्, म यो समय मिलाएर मैले यी गवाईहरूलाई पुरा गर्नेछु र मबाट कुनै कमी कमजोरी परमेश्वरमा कुनै नराम्रो कुनै कारणवश मैले नराम्रो सोचेको भए पनि मलाई क्षमा गर्नुहुनेछ र मलाई यस्तो अवसर दिएर यहाँहरूको सबैको समक्ष मलाई यो ऊर्जा मिलेको छ कि यो शक्ति मिलेको मैले अनुभव गरेको छु। म आज एक्लै आएको छु, यहाँ पठाउ गरेर म एक्लै आएको छु। मैले नाम पनि सायद त्यो कन्फ्युज भएँ, म विशाखा गर्दा त्यो आएन कि त्यो सर्च गर्दा आएन रहेछ, के अरे मित्रनगर भनेर गर्नु पर्दो रहेछ, त्यो कन्फ्युज भएँ। अनि मैले रिता म्याडमलाई सोधेर उहाँले त्यो मलाई इन्फर्मेसन गर्नुभयो र त्यसरी म यहाँ आएँ। रिता म्याडमलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर मैले रिता म्यामसँग मैले राजु सरलाई पनि गर्थेँ, सायद उहाँ बिजी व्यस्तताको कारणले होला उहाँले फोन उठाउनुहुन्थेन। मैले रिता म्यामलाई गरेँ, रिता म्यामले मलाई ग्रहण चङ्गाइ गरिदिनु भएको थियो। उहाँ मलाई एकदम गाह्रो हुँदा म्याम मलाई एकदम गाह्रो भयो, मलाई ग्रहण चङ्गाइ गरिदिनु न, मलाई आशिष दिनुहोस् न भनेर उहाँले मलाई गरिदिनुहुन्थ्यो। यसमा पनि उहाँले मलाई यसरी सहयोग दिनु गर्नुभएकोमा उहाँलाई पनि हृदयदेखि नम्र नमन भन्न धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यही भन्दै यस आजको यो मैपी शाखाको यो शनिबारे यो गवाई कार्यक्रममा सहभागी हुन पाउँदा म एकदम हर्षित छु र परमेश्वर पितालाई मैले हृदय नै राखेर म अगाडि नै हिँड्ने गर्छु। जहाँ जाँदा पनि परमेश्वर पितालाई नै म स्मरण गरेर हिँड्ने गर्छु र मेरो काम पनि उहाँलाई स्मरण गरेपछि सफल पनि हुन्छ र हुनेछ भन्ने विश्वास राख्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गर्छु जगतकै मालिक सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र पोखरामा हुनुभएको प्रकाश सर र सुशीला म्यामको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमन भन्न चाहन्छु। र यसै शाखाको चारैजना अगुवा सरहरू दुवै राजु सर, हेना म्याम, कल्पना म्यामलाई पनि मेरो शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने चन्द्रमान शाक्य मामालाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमन भन्न चाहन्छु। र म चाहिँ के अरे छोरोको कारणले सधैँ जुटेको हो, तर बाबुलाई एकदम ज्वरो आइरहेको थियो अनि त्यसपछि हर्निया पनि भएको थियो। हर्निया भएको चाहिँ अपरेसन गर्ने भनेर लिएर गयो हस्पिटल, तर अपरेसन त राम्रै भयो, सक्सेस भयो। त्यसपछि बाबुलाई एकदम ज्वरो आउने, काम ज्वरो आएर बाबु त एकदम ओठै निलो बनाउने, आँखै सेतो फर्काउने गर्थ्यो। त्यसमा पनि अनि मामालाई फोन गरेर चङ्गाइ गर्न लगायो। त्यसपछि ठिक त भयो, फेरि भोलिपल्ट पनि त्यस्तै भयो। अनि फेरि मामा हस्पिटलमै आएर चङ्गाइ गर्नुभयो। बाबु त उतिखेर नै ठिक भएर हिँड्न थाल्यो। यसमा पनि ईश्वरलाई भरिपूर्ण आशिष भन्न चाहन्छु। र अस्ति भर्खरको मेरो गवाई पनि छ। मलाई के अरे राति 2:30 बजेतिर चाहिँ एकदम तिर्खा लागेर पानी खाएको थियो। एक्कासी मलाई त यस्तो पेट फुल्लेर आएर अनि त्यसपछि सासै फेर्न गाह्रो भयो, मुटु दुखेर फत्र फत्र परेर कस्तो गाह्रो भइरहेको थियो। अनि अङ्कल ससुरोले हस्पिटल लैजान पर्छ भनेर ट्याक्सी खोज्न जानुभएको थियो। मेरो श्रीमानले पनि अनि फेरि मामालाई अनि होइन एकपल्ट चङ्गाइ गर्न पर्यो भनेर अनि फेरि फोन गर्नुभयो। अनि मामाले चङ्गाइ गर्नु दिनुभयो। अनि के भन्छ अन्य भाषा गर, दान हातमा लिकेर भन्नुभयो। अनि त्यसपछि त्यस्तो गरे, अन्य भाषा गऱ्यो, एकैछिनमा मलाई त त्यो सास फेर्न एकदमै गाह्रो भएर खल खल पसिना आएको नि मलाई त एकछिनमै बिसो भइहाल्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अनि मलाई पहिला संसारिकमा हुँदा एकदमै टाउको दुखेको दुखे गर्थ्यो, टाउको दुखेपछि खप्नै नसक्ने हुन्थ्यो, भमेट आउने हुन्थ्यो। अनि सच्चाइमा जुट्न थालेपछि मलाई टाउको दुख्न पनि बिसो भयो। यसमा पनि ईश्वरलाई भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाही अहिलेलाई यति नै हो। हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो र मेरो दबाईले हजुरहरूलाई दबाई भइसक्यो भन्न चाहन्छु। हस्त, धन्यवाद।
सुशीला म्याम हजुरलाई, उहाँको होल फ्यामिलीलाईदेखि शिर निहुराई नमन भन्न चाहन्छु, ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ रहनुहुने चारैजना सर म्यामलाई पनि शिर निहुराई नमन भन्न चाहन्छु, ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। बाध्यता वादनमा बस्ने र लिडरजनहरू र क्यामेरामा बस्ने, काउन्टरमा बस्ने, बुवा गेटमा बस्ने सरहरूलाई पनि ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरको आत्मीयजनमा पनि म शान्ति खड्काको तर्फबाट शिर निहुराई नमन भन्न चाहन्छु, ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउने रबिन भाइ र ग्रहण गरिदिने खिरु म्याम र सँगै गराइदिने बसन्त श्रेष्ठ म्यामलाई पनि शिर निहुराई नमन भन्न चाहन्छु, ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा पहिलाको पुरानो गवाई एउटा त भन्छु, मलाई सुगरले ग्रस्त थिएँ, सच्चाइमा आएपछि पिता परमेश्वरको आशीर्वाद परेर बाँचेको छु। र यो ठुलो कुरो गवाई त मैले यो माया फोन अठ्याउनु नै ठुलो गवाई हो, म बाँचेको थिएँ र अठ्याउन पाएँ पिताको भरिपूर्ण आशिषले। र म अहिले गवाई भन्नुपर्दाखेरि म बाहिर गएको जानको लागि पनि पितासँगै मागेको थिएँ, गएँ। यताबाट जाँदा त राम्रै गरेर गएको थिएँ, उहाँबाट आउने बेलामा पनि उहाँले रमाइलो भयो, राम्रो गरी नानीको, मेरो नानी सानो छ, सर म्यामहरूलाई सबैलाई थाहा छ, बच्चा जन्माउन सक्दैन, अपरेसन गर्नुपर्छ भनेर डक्टरले नि भन्नुभएको थियो। मैले यहीँबाट सामान उठाएर गएको थिएँ, तर नर्मलै हलुम भइन्। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। र उहाँबाट एउटा झुटो गवाई, झुटो कुरा गरेर पनि आउनु पर्यो, उहाँ पनि राम्रो भयो, सन्चो सुबिस्ता राम्ररी घुम्यौँ, रमाइलो भयो। उहाँबाट आउने बेलामा नेपाली एकजना पनि पाइएन, हाम्रो चाइनामा 16 घन्टा ट्रान्जिट थियो। अनि उहाँदेखि आउने बेलामा अब हामीलाई त भन्न आउँदैन थियो, बोल्ने मान्छे नभए गाह्रो हुने छ। 16 घन्टा हाम्रो यो काठमाडौँभरि भन्दा पनि ठुलो एयरपोर्ट हुँदो रहेछ चाइनाको चाहिँ, अनि हामी पुग्नै नसक्ने एयरपोर्टबाट प्लेनले ओह्रालेपछि बस्ने ठाउँमा पुग्न नसक्ने, अनि अर्को ठाउँबाट प्लेन चढ्न जानु पर्दछ, अनि नसक्ने भएर अनि झुटो कुरा गरेर आएको थिएँ। पितासँग क्षमा मागेँ मैले। उहाँबाट उहाँहरूले ज्वाइँहरूले हामीलाई होइचेनमा हालेर पठाउनु भएको थियो, पुग्न सक्नुहुन्न, होइचेनमा राखिदिएपछि तपाईँहरू टुङ्गामा पुग्नुहुन्छ भनेर अनि उहाँबाट होइचेनमा राखिदिनु भएको थियो। कोरियादेखि चाइना, चाइनादेखि काठमाडौँसम्म होइचेनमा राख्नुभएको थियो। अब यस्तो घुँडा दुख्छ भन्नुभयो, त्यो पनि पिता हजुरसँग क्षमा माग्छु। अहिलेसम्म झुटो बोली नबोलेको, अर्काको ठाउँमा त्यस्तो झुटो बोली नि बोलेर आउनु पर्दो रहेछ। र अनि मैले यहाँ मागेको थिएँ सधैँभरि एक वर्षदेखि नै, जे होस् मैले त्यहाँ जग्गा थियो मेरो रामाकोटमा, घर बनाउँछु भनेको थिएँ, एक ठाउँको जग्गा बेचेर घर बनाउँछु भनेको थिएँ, त्यो ठाउँको जग्गा बेच्न सकिनँ। अहिले त्यो ठाउँ पितासँग मागेको थिएँ, हक सामान उठाएर पनि सरको हातमा दिएको थिएँ मैले। र हिजो अस्तिबाट एक हप्ता 15 दिन भयो डिबिसी भइरहेछ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म। त्यो माथिको जग्गा नबेचे पनि बाबुले ज्वाइँले भन्नुभयो तपाईँहरू घर बनाउनुहोस्, हामी घरको ऋण नतिरिसकुन्जेलसम्म केही अर्थ गर्दैनौँ, मम्मी घर बनाएर बस भनेर ज्वाइँ हजुरले नि भन्नुभयो, छोरा हजुरले नि भन्नुभयो। उहाँबाट मैले घर बनाउन थालेको छु। ईश्वरको अनगिन्ती धन्यवाद परेर, पिताको भरिपूर्ण आशिष परेर मैले त्यति घर बनाउन थाल्छु। यसमा पनि हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो ज्वाइँको E7 visa हो, अनि एकैचोटि उहाँ कोरियामा त कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने, कोरियामा त एकैचोटि ओ त्यो कम्पनी चल्दा चल्दा हाम्रो घरको ढोका लगाएको जस्तै बन्द हुँदो रहेछ। अनि त्यो कम्पनी बन्द भयो, अनि E7 भिसामा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब त्यहाँबाट त्यो त्यहाँको साहुहरूले निकाल्न पाउँदैन अरे। अनि H1 visa भनेको उहाँ गएर चारचोटि पढेर पास, चारचोटि पास भइसकेपछि पाउँदो रहेछ त्यो भिसा। अनि त्यसबाट अनि अहिले जहिले काम पाउनु भएको छैन, त्यो कम्पनी बन्द भएर। यसमा पनि पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। सबैजनाले मागिदिनु होला, एक हप्ताभित्रमा काम पाइसक्नुभयो भन्ने मैले गवाई भन्न पाउनुपर्छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाईले सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दा बिदा हुन्छु। धन्यवाद।
तिनै लोकको सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद। जोरदार ताली। हाम्रो पोखरा हुने सर म्याडम, सुशीला म्याडम, प्रकाश सरको परिवारलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिराखोस्। हाम्रो यहाँ मैतीको चारैजना अगुवा राजु श्रेष्ठज्यू, राजु अधिकारीज्यू, हेमा म्याडम, कल्पना म्याडम परिवार सबैलाई पिता परमेश्वरको आशिष परिराखोस्। अनि हाम्रो लिडरहरू दायाँ बायाँ बस्ने सर म्याडम लिडरहरूलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष परिराखोस्। अनि हाम्रो विश्व विनोद सरको टिम, क्यामेराम्यान बाबु, उहाँ घरले बा, उहाँ गेटमा उ गर्नुहुने सबैजनालाई पनि पिता परमेश्वरको आशिष परिराखोस्। मेरो नाम लक्ष्मी शेरचन हो। म अस्ति 5 बजे आएको, बुधबारको गवाई भनेन, आज म गवाई भनेर मुग्लिन जाने हो। मलाई सम्झाइदिएको मेरो बिना बुहारीले पनि पिता परमेश्वरको आशिष धेरै परिराखोस्। मलाई ग्रहण गरेको कश्मीरी मारासिनाले उहाँको परिवारले पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस्। मलाई चङ्खाइ गर्नुभएको हेमा म्याडमले, हेमा म्याडमको परिवारले पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस्। मेरो घर मुग्लिन, म लक्ष्मी शेरचन, हजुर सबैलाई थाहा छ, कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। म एकदम संसारीमा हुँदाखेरि म एकदम पीडित, म 12 वर्ष म रोएर बसेको हेर्नुहोस्, कहीँ गएर केही गरी भएन। म नर्सिङ होममा कति जजायो, कति दवा खायो, कति उ गर्यो, उहाँ कुपनटोलमा कति थेरापी गर्यो, 2 हप्ता 3 हप्तासम्म एकचोटिको 950तिर केही गर्यो भएन। फेरि नागपोखरीमा धामीले आधी घन्टा ध्यान बस्छ हुन्छ भनेर त्यहाँ टिभीमा दिएर खोज्दै खोज्दै गएर आधी घन्टा ध्यान बसेको 10,500 गरेर म त्यहाँ ध्यान बस्यो, केही गरेर भएन। आखिरमा म मेरो दिदी ठुलाआमाको छोरी दिदी थियो, अनि यहाँ क्रियामा आएको त यो सच्चाइमा त्यो पनि सन्चो भयो भन्छ, त्यो पनि सन्चो भयो भन्छ। अनि पिताले सुन्नुपर्ने रहेछ, म पनि जानु भए त सन्चो हुन्थेन नि भनेर एकदम मलाई पिताले चुन्यो। अनि म मङ्सिरको 20 गते आएर सबै यहाँ बुझेर गयो। अनि 21 गते माथि एकदम अन्तर्करणभित्र त्यहाँ पहिला म आउँदा त 40-50 मान्छे पनि थिएन। अनि म मङ्सिरको 21 गते आएर राजु श्रेष्ठ सरको बाउ छोराको गवाई भन्नुहुँदाखेरि मैले एकदम विश्वास गर्यो, मैले एकदम मन गर्यो। सर र बाबुको गवाई भन्दाखेरि म रुनी नि बेसी नै रोयो। एउटा बिरामी हुँदा त कस्तो हुन्छ, दुईवटा बिरामी हुँदा कस्तो भयो होला भनेर म रोनी नै रोएँ। म त्यो दिनमा एकदम मैले मन गर्यो। अनि 4 महिनामा मेरो शिरबाट पाउसम्मको रोग सबै पिताले मसीमा हट गरिदिनु भयो हेर्नु। अनि म एकदम विश्वास गरेर मैले भजन मेरो सन्चो भएको लागि भजन जोडेको छु। हजुरले झमझम छोडिदिनु होला, म भन्छु। गवाई सुन्यो भजन सुन्यो मौलिनबाट धाएर, गवाई सुन्यो भजन सुन्यो मौलिनबाट धाएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर, कति सक्यो धन सम्पत्ति गर्दा हामीले, कति सक्यो धन सम्पत्ति गर्दा हामीले, यो सजाइमा आएर नयाँ जीवन पायौँ हामीले, यो सजाइमा आएर नयाँ जीवन पायौँ हामीले।
दबाईले सबैलाई हुन्छ है, दबाई दबाईले सबैलाई हुन्छ दबाई। महिमा गर्नु सबै पिताको, महिमा गर्नु सबैले पिताको, पुग्छ पुग्छ यो मैले पिताको, पुग्छ पुग्छ यो मैले पिताको। पिता परमेश्वरलाई धन्यवाद। जोरदार ताली। यो अगुवा सर म्याडमहरूलाई पनि जोरदार ताली बजाउनु। पिता परमेश्वरको सन्तान सबैजनालाई म लक्ष्मी विश्वकर्मा तर्फबाट न्यानो नमस्कार।
धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाममा। पोखरामा रहनुहुने सर म्याम हजुर र यसै शाखाको चारैजना सर म्याम हजुरहरूलाई मेरो तर्फबाट नम्र प्रणाम गर्न चाहन्छु। र यहाँ आउनुभएको परमेश्वरको सन्तानहरू र लिडरजनहरू सम्पूर्णमा मेरो एकमुष्ट नम्र नमन र परमेश्वरको भरपूर्ण आशिष गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा चाहिँ यसरी यति जनहरूको अगाडि नै यसरी बोल्न सक्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो। म एकदमै डराउँथेँ, यही सच्चाइ आएदेखि यसरी बोल्न सक्ने, गवाही भन्न सक्ने भएको छु। ईश्वरले निडरको आत्मा दिनुभयो। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाममा। मलाई चाहिँ अस्ति ज्वरो आएर टन्सिल भएर भित्र घाँटीभित्र एकदमै सुन्निएर घाउ आएको थियो। दबाई नखाइकन चङ्गाइ गरेर परमेश्वरले ठिक बनाइदिनु भयो। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाममा। जबदेखि परमेश्वर पितालाई चिने तबदेखि नै औषधि खाएकै छैन। बिरामी नभएको भन्ने होइन कि बिरामी भएर पनि औषधि नखाई पिता परमेश्वरले चङ्गाइ गरिदिनु भएको छ। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाममा। मलाई चाहिँ मेरो आफ्नै दिदीले सुसमाचार सुनाउनु भयो। दिदीलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष सदाभर परिरहन् भन्न चाहन्छु। र मैले चाहिँ विदेश बाहिर जानको लागि धेरै वर्ष ट्राई गरिरहेको थिएँ। आफैले सोचेर यो देश हुन्छ कि त्यो देश हुन्छ कि गरेर धेरै ठाउँहरूमा ट्राई गरेँ, तर भइरहेको थिएन। अनि मैले जापान जान्छु भनेर चाहिँ कहिले सोचेको थिएन। एक्कासी अब परमेश्वरको योजना जापान जान्छु भनेर पढेँ। सबै चिज सबै ईश्वरबाट भएर एकदम प्रोसेसहरू सबै एकदम राम्रो राम्रो गरेर अगाडि अगाडि बढिरहेको थिएँ। र अस्ति मेरो सिए पनि आउन सफल गराइदिनु भयो ईश्वरले। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाममा। र मेरो गवाईले सम्पूर्णमा दबाई भइसकेको छ र सम्पूर्णको गवाईले मलाई दबाई भइसकेको छ। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाममा।
परमेश्वरले दिइसक्नु एकदमै राम्रो होइन, के भन्नु र अब साह्रो परमात्मा मलाई त एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। अब त एकदमै राम्रो दिइसक्नुभयो परमात्मा। चाहन्छु परमेश्वरले धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। मलाई त एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। टिभीबाट 5 वर्ष परमात्मा एकदमै राम्रो परमेश्वर दिइसक्नुभयो। अब त धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। जान्छु फेरि पनि जान्छु परमेश्वरले दिइसक्नुभयो। चाहन्छु परमेश्वरले म चाहन्छु परमेश्वरले दिइसक्नुभयो। चाहन्छु परमेश्वरले धेरै आशिष हुन्छु। आज धेरै आशिष हुनुभयो। अनि आज भोलि आज त्यो उताबाट यता आउँछ, हिजोले आएको त्यो आउनु भनेको अनि यसरी आएँ राधे पनि अनि नहुनु नि किन भन्नु र भनेर म हिँडेँ भनेको उसलाई बुवा आमालाई। अन्त यस्तै गरेर त मेरो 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 गरेको त्यो पैसा कसले कसले लगेको मलाई थाहा छैन, कसले लगायो भन्छ। त्यो त अनि धेरै हाम्रो त इच्छा गरिरहनु छ के भन्नु र भने। अन्त त्यहाँ अब अन्त म हिजो गर्न अनि त्यहाँबाट अलि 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 गर्दाखेरि तलबाट त्यो त्यहाँबाट त्यो पछि अलिकति गर्नु भएपछि ओहो राम्रो को त के गर्ने के हो कति खान्छ कसलाई हामीले त बुझिँदैन के होला भनेर भने। अनि मलाई त भयो परमात्मा मलाई पैसा त मैले होइन त हुन है अब हजुर गर्दैन। अनि मेरो म कसले लान्छ, मैले कसरी लान्छ, मेरो खोइएन भने म। अन्त कति चला के भएको होला भने मनमा आउँदै। अन्त धेरै गएँ। अन्त मेरो आमै बेलुका त आमा परमात्मा भनिसक्नु यतिर त मलाई कति छ मलाई थाहा छैन। परमात्मा मलाई तिमी ज्ञान अलि परमात्मा मलाई एकदमै राम्रो परिचय। अनि हिजो हिजो बनेको बेला कस्तो के गर्ने भन्दैन के हुन र हुँदैन होला को भने। तर मेरो आमै अचम्मै भयो परमात्मा पैसा हेर्नु त अनि मलाई के त त्यो के होला भने म परमात्मा परमेश्वरले अन्त गएको परमेश्वरले सक्नु भने मलाई त एकदमै राम्रो भयो। आज हिजो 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 परमात्मा चाहन्छु परमेश्वरले धेरै आशिष गर्नु। अनि मेरो त के छ र त्यो म त के गरौँ होला यस्तो नहोला भने मात्रै। अनि आज नछ भने त मेरो आमै पैसा दिइरहेको चाहिँ मलाई कस्तो गाह्रो को कोलाई आशा थुप्रो थिएँ। परमात्मा परमेश्वरले रिसाउनु भयो परमात्मा चाहन्छु परमात्मा र त्यो के गर्नु र के भन्नु र अचम्म भयो परमेश्वरले म त अचम्मै लागेको परमात्मा। अनिखेर आज भोलि आज यहाँ पनि आज परमात्मा पनि अब हेर्नु न होइन अरू परमात्मा म मात्रै छु त्यसरी त्यो परमेश्वरले धेरै जन म होइन मरेको म मरेको जस्तो थियो त्यही आशिष गर्नुभयो कि होइन। अनि चाहन्छु परमेश्वर एक दिन त वरदान चाहन्छु परमेश्वरले रिसाउनु परमात्मा पनि चाहन्छु। त्यति मात्रै मलाई एकदमै राम्रो म त के हो र त्यो भने पैसा कति हो मलाई थाहा छैन हेर्दै नै नछ। अनि गर्दा परमेश्वरले मलाई एकदमै राम्रो भयो परमेश्वर फेरि पनि गर्छु परमेश्वरले रिसाउनुभयो परमेश्वरले सक्नुभयो मलाई पनि एकदमै राम्रो परमेश्वर सक्नुभयो। अनिखेर चाहिँ चाहन्छु परमेश्वरले सक्नुभयो।